नमस्कार साथीहरू, आजको ब्लग अलि विशेष छ। आज हामी कुनै हिमाल वा ताल हेर्न जाने छैनौँ। आज हामी एउटा यस्तो युद्ध हेर्दैछौँ जहाँ साबुनको फिच छ र हातमा ब्रस छ। हेर्नुहोस्, आज हाम्रो बिर्खराजज्यू मैदानमा उत्रिनु भएको छ। हातमा साबुन, बाल्टीमा पानी, यस्तै छ हाम्रो बिर्खजीको जिन्दगानी। कहिले सर्टको कलर, कहिले जिन्सको खल्ती, मैलो फाल्नमा उनले गर्दैनन् कति पनि गल्ती। चोङबाङको छोरो पाखुरामा बल, फिजभित्र हरायो मैलोको त्यो दल। ब्रसको त्यो आवाज, कलकल झर्ने धारा, धोएरै छाड्छन् आज कपडा यी सारा। ए बिर्खराजजी, लुगा धुँदा कस्तो अनुभव भइरहेको छ? यो मैलोसँगको युद्ध आखिर कहिले सकिन्छ?
अब सकिन आँट्यो, 1 घन्टा बाँकी छ। पछाडि पनि हेर्नुहोस्, टन्नै छ, एकदम चिसो छ पानी, होइन? अब यो चाहिँ
यो चाहिँ बुढीको जस्तो देख्दैछु त तपाईँको।
मेरो बुढीको कपडा हो क्या।
वाह,
चम्केको छैन,
हामीले आज एउटा जेन्टलम्यान भेटाएको छौँ जसले आफ्नो बुढीको कपडा धुनुहुन्छ।
चम्केको छैन र।
यो भनेको एकदम माया नै हो, होइन? उहाँ चाहिँ अलि
मैले भ्याउँदा म बुढीको धुइदिन्छु, धेरै जसो चाहिँ बुढीले धुन्छ, म चाहिँ आज धुँदैछु।
ल, तपाईँ जस्तो एउटा महान मान्छे मैले भेटाएको छु आज। ल, खुसी लाग्यो। हेर्नुहोस् साथीहरू, भ्लग भनेको सधैँ ठुलो ठाउँहरूको मात्र हुनुपर्छ भन्ने छैन। आफ्नो काम आफै गर्ने बिर्खराज जस्ता साथीहरूको मेहनत पनि एउटा कला हो। बिर्खराजको हात साबुनको साथ, लुगा पनि चम्किए। यो आफ्नो लुगा आफै धुनु।